को अण्डा खाएपछि भुलेर पनि नखानुहोस् यी 4 चीज, जानै सक्छ ज्यानै पनि। दर्शकबिन, तपाईले सुन्नु भएकै छ, हाम्रा पुर्खाहरूले यस्ता कुराहरू भनेका छन् जुन अहिले आएर विज्ञानले समेत प्रमाणित गरेको छ। जस्तो कि दुध र माछा मासु एकैपटक नखाने, यसले शरीरमा पोइजन विष पनि उत्पन्न गर्न सक्छ। आज हामीले खानपान सम्बन्धी यस्तै भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, अण्डामा पाइने प्रोटिनहरूले तपाईको शरीरलाई ऊर्जा दिन्छ, हड्डीहरूलाई सुदृढ पार्छ र आँखाको लागि पनि स्वस्थ हुन्छ। भरपूर पौष्टिक तत्त्व समावेश गरेकै कारण अण्डालाई पौष्टिक आहारको श्रेणीमा राखिएको छ। अण्डा खाँदा विभिन्न फाइदा त मिल्छ नै, तर यदि तपाईँ दैनिक रूपमा उसिनेको अण्डा खानुहुन्छ भने केही कुराको ख्याल राख्न अत्यन्तै जरुरी छ। आज हामी तपाईलाई यस्तै चिजको बारेमा बताउँछौँ जुन उसिनेको अण्डा खाएपछि भुलेर पनि ती चिजहरू खानु हुँदैन। स्वागत छ। हामीले यस युट्युब च्यानलमा यस्तै यस्तै भिडियोहरू राख्ने गर्दछौँ जुन तपाईको जीवनमा काम लाग्न सक्छ। अहिलेसम्म भन्दा पहिले तपाईले हेर्न पाउनुहुन्छ। विषयवस्तुको बारेमा त थाहा पाइसक्नुभयो। आज हामीले उसिनेको अण्डा खाएपछि भुलेर पनि खान नहुने 4 कुराहरूको बारेमा जानकारी दिँदैछौँ, जो यसभन्दा अगाडि तपाईहरूले खाँदै आउनु भएको थियो भने पनि अब आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि त्यो बानीलाई हटाउनुहोला। आउनुहोस्, भिडियो सुरुवात गरौँ। नम्बर 1, कागती। कतिपय मानिस जो अण्डा खान मन पराउँछन् उनीहरू अण्डामा कागतीको रस हालेर खान्छन् ताकि यसको स्वाद राम्रो होस्। तर कहिले पनि यस्तो गल्ती गर्नु हुँदैन, किनभने त्यसो गर्दा रक्तनलीहरूलाई हानि पुग्छ र हृदयघातको खतरा पनि हुन सक्छ, जसले गर्दा तपाईको ज्यानै पनि जान सक्ने हुन्छ। त्यसैले तपाईहरूले पनि उसिनेको अण्डासँग कागती मिसाएर नखानुहोला। आजसम्म खाने बानी गर्नुभएको थियो भने अब छोड्नुहोला। कतिले खानुहुन्थ्यो तल कमेन्ट गर्नुहोस् है त। नम्बर 2, केरा। तपाईहरूले यो कुराको पनि ख्याल राख्नुहोस् कि अण्डा खाएपछि केरा कहिले पनि खानु हुँदैन, अन्यथा यसले पेटसँग सम्बन्धित धेरै समस्याहरू निम्त्याउन सक्छ। त्यसैले अण्डा खाएपछि भुलेर पनि केरा खानु हुँदैन। कतिपयको बानी हुन्छ प्रोटिन अर्थात् डाइटको लागि चना, केरा, अण्डा यस्ता वस्तुहरू सँगसँगै खाने। यदि यसो गर्नुभएको थियो भने अब तपाईले केही समयको ग्याप राखेर यी कुराहरू खान सक्नुहुन्छ, एकैचोटि सेवन नगर्नुहोला। यसले पनि तपाईको स्वास्थ्यलाई असर पुर्याउँछ र ठूला ठूला रोगहरू निम्त्याउन सक्छ। नम्बर 3, पनिर। पनिर र अण्डा वा अण्डा खाने बित्तिकै पनिर कहिले पनि खानु हुँदैन, किनभने अण्डा र पनिर दुवैमा प्रोटिन प्रशस्त मात्रामा पाइन्छ। यदि हामीले धेरै प्रोटिन खपत गर्यौं भने त्यसलाई पचाउन गाह्रो हुन्छ, जसका कारण पेटसँग सम्बन्धित धेरै समस्याहरू देखा पर्न सक्छन्। त्यसैले अण्डा खाएपछि पनिर खानु हुँदैन। नम्बर 4, अन्त्यमा छ माछा। उसिनेको अण्डा खाएपछि कहिले पनि मासु वा माछा खानु हुँदैन, किनभने यदि तपाईँ उसिनेको अण्डा खानुभयो भने तपाईलाई छालासँग सम्बन्धित एलर्जी हुन सक्छ र तपाईको शरीरमा ठूला ठूला एलर्जीका बिबिराहरू आउन सक्छन्। त्यसैले तपाईले उसिनेको अण्डा खाइसकेपछि माछा मासुको पनि सेवन नगर्नुहोला। तपाईले माछा मासु र अण्डा एकैचोटि खानुभयो भने पनि यसको स्वादमा धेरै नै फरक पाउनुहुनेछ। दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? आशा छ यो जानकारीले तपाईको जीवनमा पक्कै पनि काम लाग्नेछ। आगामी भिडियो केसँग सम्बन्धित हेर्न चाहनुहुन्छ तल कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। हामी तपाईले भनेका भिडियोहरू प्रस्तुत गर्नेछौँ। आजको लागि यो भिडियो यति नै। अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने महेश बोरालाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च।